सबैले तल गर्नुपर्छ है सुदन दाई, कसैलाई एकजनाले पनि बाँकी छोड्ने होइन भ्रष्टाचारीहरूलाई। एकजनाले बाँकी छोड्यो भने त फेरि गन्दगी आइहाल्छ कि, फेरि भुस्या कुकुरहरू चाहिँ बाहिर चाहिँ घुमिहाल्छ कि। त्यही भएर भ्रष्टाचारीहरू जति पनि छ सबैजनालाई चाहिँ तितिर बितिर पार्दै चुनी चुनी रोजी रोजी हतगडी लगाएर कटकरामा चाहिँ उभ्याएर यसरी चाहिँ खोरमा हाल्नुपर्छ कि तिनको सात पुस्तेले पनि चाहिँ याद गरोस् कि अब चाहिँ भ्रष्टाचार गर्नु हुँदैन है नेपालमा। भ्रष्टाचार गरेपछि त सिधै हाल्ने रहेछ सुदन दाईले फेरि खोरमा भन्ने कुराहरू चाहिँ दिमागमा चाहिँ सेट होस् के, यो कुरा चाहिँ सेट होस् कि मान्छेहरूलाई न्याय हरायो भने चाहिँ गोर्खा जानु भनेर भन्थे भनेर चाहिँ हामीले सुने मात्र थियो। अब चाहिँ हामीले कल्पना होइन, स्वयं देख्यौँ। गोर्खाली मान्छे आयो भने, गोर्खाको मान्छे मात्र आयो भने चाहिँ न्याय दिलाउन सक्छ नेपालमा, भ्रष्टाचारले खोरमा हाल्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्यौँ र आज थाहा पायौँ सुदन गुरुङ चाहिँ गृहमन्त्रीको लागि चाहिँ योग्य उम्मेदवार हुनुहुँदो रहेछ। सुदन गुरुङ दाई, सुदन गुरुङ, सुदन गुरुङ जस्तो चाहिँ गृहमन्त्रीलाई चाहिँ सलाम छ है। Thank you Sudan Gurung.